ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्दं प्रभाते करदर्शनं समुद्रे वसने देवी पर्वतस्तनमण्डले विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्शं क्षमस्व मे। नमस्कार मित्रहरू, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2075 साल चैत्र 10 गते आइतबार, तदनुसार 2019 मार्चको 22 तारिक चैत्र कृष्ण पक्ष चौथी तिथि रात्रिको 1 बजेर 8 मिनटसम्म उपरान्त पञ्चमी तिथि, स्वाति नक्षत्र बिहानको 11 बजेर 31 मिनटसम्म उपरान्त विशाखा नक्षत्र, हर्षण योग रात्रिको 12 बजेर 3 मिनटसम्म उपरान्त वज्र योग, भवकरण आनन्दादि योगमा लुम्ब योग। चन्द्रमा आज तुला राशिमा रहनुहुनेछ। भोलि बिहानको 5 बजेर 19 मिनटसम्म उपरान्त वृश्चिक राशिमा जानुहुनेछ। चन्द्रमा आज पश्चिम दिशामा रहनुहुने भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्न सक्नुहुने देखिन्छ। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा जाउँ। आजको बार बेलामा उद्वेग बेला बिहानको 6 बजेर 8 मिनटदेखि 7 बजेर 38 मिनटसम्म रहने भएकोले यो उद्वेग बेलामा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। त्यसपछि लाभ बेला चल्नेछ। लाभ बेला तपाईँको लागि 9 बजेर 9 मिनटदेखि 10 बजेर 40 मिनटसम्म रहने भएकोले यो लाभ बेला तपाईँको लागि सामान्य के अरे शुभ बेला हो। तपाईँले महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। चर बेला भने 7 बजेर 38 मिनटदेखि 9 बजेर 9 मिनटसम्म रहने भएकोले सामान्य काम मात्र जुर्ने देखिन्छ। त्यसपछि आजको सर्वोत्तम बेला अमृत बेला 10 बजेर 40 मिनटदेखि 12 बजेर 10 मिनटसम्म रहने भएकोले महत्त्वपूर्ण काम छ भने यो अमृत बेलामा गर्नुहोला। त्यसपछि काल बेला चल्नेछ 12 बजेर 10 मिनटदेखि 1 बजेर 41 मिनटसम्म। यो काल बेलामा महत्त्वपूर्ण कामहरू कुनै पनि नगर्नुहोला तपाईँले। त्यसपछि शुभ बेला चल्नेछ 1 बजेर 41 मिनटदेखि 3 बजेर 12 मिनटसम्म। यो सामान्य जोड्ने देखिन्छ, महत्त्वपूर्ण काम पनि जोड्ने देखिन्छ शुभ बेलामा। त्यसपछि रोग बेला चल्नेछ 3 बजेर 12 मिनटदेखि 4 बजेर 42 मिनटसम्म। यो रोग बेलामा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। राहुकाल बेला पनि यही बेला चल्ने भएकोले महत्त्वपूर्ण कामहरू यसमा वर्जितै मानिन्छ। त्यसपछि उद्वेग बेला चल्नेछ पुनः 4 बजेर 42 मिनटदेखि 6 बजेर 13 मिनटसम्म। यसमा पनि महत्त्वपूर्ण कामहरू जुड्दैन। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। आज चन्द्रमा मेष राशिका लागि सप्तम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज सप्तम चन्द्रमाले प्रेम प्रसङ्गमा सफलता देखिन्छ। आज व्यापारिक मित्रहरूका लागि उच्च सफलताको दिन रहेको छ। परिश्रमले काममा सफलता पाउने दिन रहेको छ। वैदेशिक क्षेत्रमा तपाईँले मनज्ञ धनार्जन गर्न सक्ने योगहरू पनि देखिन्छ। शत्रुहरू परास्त हुनेछन्, मनोबल बढ्नेछ। समयमा निर्णय गर्न सक्दा तपाईँका धेरै कामकाजहरू बन्न सक्ने देखिन्छ। वैवाहिक कुराहरू आउने देखिन्छ। वैवाहिक चर्चाले तपाईँलाई सुख पनि दिने देखिन्छ। आज समग्रमा हेर्दा सुख प्राप्तिको दिन, यात्राको दिन पनि देखिन्छ मेष राशिका मित्रहरूका लागि। वृष राशि। वृष राशिको आज छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज रोगी स्थान ऋण स्थानको चन्द्रमा हुनुहुन्छ। अलिकता रोगी बनाउन सक्ने दिन रहेको छ। ऋणमा फस्न सकिएला, अलिकता शत्रुहरू बाधा हुने देखिन्छ। विचार गर्दै अगाडि बढ्नुहोला। तपाईँको बुद्धिको सदुपयोग नहुँदा अलिकता कमजोरी देखिन्छ। मित्रहरूले पनि असहयोग गर्नेछन्। आज काममा असफलता देखिन्छ, कामहरू बिग्रिन सक्ने देखिन्छ। शत्रुहरू र प्रतिस्पर्धीहरू पल पल बढ्ने हुँदा तपाईँलाई आज पराजय भोग्नुपर्ने दिन रहेको छ। आज विचार गर्दै कुनै पनि धन सम्बन्धी कार्यहरू नगर्दै तपाईँलाई बेस हुने देखिन्छ। वृष राशिका लागि आज शत्रु बन्ने दिन रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि आज पञ्चम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बुद्धि स्थानको चन्द्रमाले आज बुद्धिको सदुपयोग गर्दै अगाडि बढ्दा तपाईँलाई आज उच्च विद्वता प्राप्त हुने दिन रहेको छ। विद्यार्थी मित्रहरूका लागि आज राम्रो दिन रहेको छ। स्कलरसिपमा पढ्न जाँदै हुनुहुन्छ, स्कलरसिप ट्राई गर्दै हुनुहुन्छ भने आजको लागि निकै राम्रो दिन रहेको छ। बुद्धिले सही बाटो लिने हुँदा आज काममा सफलता मिल्ने, मनोबल बढ्ने, धनलाभ हुने, काममा सफलता मिल्ने, मानसिक सुख बढ्ने, शारीरिक स्फूर्ति पनि बढ्ने आज अत्यन्त शुभ दिन रहेको छ। आज अगाडि बढ्न सक्नुहुने देखिन्छ मिथुन राशिका मित्रहरूका लागि। सन्तानले आज शुभ समाचारहरू सुनाउनेछन्। सन्तानको आज एकदमै राम्रो दिन रहेको छ मिथुन राशिका व्यक्तिहरूका लागि। समग्रमा हेर्दा आज बौद्धिक क्षमता बढ्ने दिन रहेको छ मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिको आज चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। चतुर्थ चन्द्रमाले आज तपाईँको समय पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्ने दिन रहेको छ। पारिवारिक तथा मित्रहरूले सहयोग गर्नेछन्। आज तपाईँलाई नयाँ कामहरू पनि बन्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण भेटघाटमा आज तपाईँको लागि अत्यन्त शुभ दिन रहेको छ। आज अगाडि बढ्दा राम्रै दिन रहनेछ। घर, गाडी, वाहन सुख प्राप्तिको योग पनि भन्ने देखिन्छ। आज धेरै समय सुख प्राप्ति र पारिवारिक भेटघाटमा रमाउने अवसरहरू जुट्ने भएकोले कर्कटका लागि आज शुभ दिन रहेको छ।
सिंह राशि। सिंह राशिको आज पराक्रम स्थानबाट भौँसिल चन्द्रमा हुनुहुन्छ। पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। आज तपाईँले गरेका प्रयासहरू सफलतादायक सिद्ध हुनेछन्। आज प्रशस्त लाभ गर्दै अगाडि बढ्न सक्ने योग रहेको छ। आज महत्त्वपूर्ण कामहरू अगाडि बढाउनु उचित रहने देखिन्छ। सानो यात्राको योग पनि भन्ने देखिन्छ। यात्राबाट तपाईँले मनज्ञ आफ्नो कामलाई पुरा गर्न सक्ने अवस्था बन्ने भएकोले निर्धक्क अगाडि बढ्नुहोला। आज समग्रमा हेर्दा सिंह राशिका लागि पराक्रम वृद्धिको दिन रहेको छ। कन्या राशि। कन्या राशिको लागि आज बाणी स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव अत्यन्त शुभ देखिन्छ। आज तपाईँले बोलेर मनज्ञ धनार्जन गर्न सक्ने अवस्थाहरू जनाउँछ। महत्त्वपूर्ण काममा सफलता पाउने, मनोबल पनि बढ्ने, बोलीको प्रभाव अत्यन्त उच्च हुने भएकोले तपाईँले आफूले बोलेर नै आज पूर्णता हासिल गर्न सक्नुहुने देखिन्छ। नयाँ अवसरहरू प्राप्त गर्ने पनि देखिन्छ। आज नयाँ इन्भेस्टमेन्टका प्रोग्रामहरू छ भने तपाईँको लागि शुभ दिन रहेको छ। अगाडि बढ्नुहोला। समग्रमा हेर्दा बोलीको प्रभाव र धन कमाउने दिन रहेको छ कन्या राशिका मित्रहरूका लागि। तुला राशि। तुला राशिको लागि आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शिरको चन्द्रमा अत्यन्त शुभ बलवान चन्द्रमा हुनुहुन्छ। आज तपाईँको शारीरिक स्फूर्ति बढ्नेछ। शुभ समाचारहरू सुन्न पाउनुहोला तपाईँले। मनोबल पनि बढ्नेछ। आज सोचेको काममा सफलता देखिन्छ। धनलाभ हुनेछ। आज मिष्टान्न भोजन प्राप्तिको योग भन्ने देखिन्छ। सभा समारोहमा तपाईँलाई आमन्त्रण हुनसक्छ। आज तपाईँको उच्च सराहनीय कामहरू हुने देखिन्छ। आज अत्यन्त राम्रो दिन रहेको छ। महत्त्वपूर्ण व्यक्तिहरूसँगको भेटघाट तपाईँलाई मानसिक प्रसन्नता पनि दिनेवाला छ। आज समग्रमा हेर्दा तुला राशिका लागि सम्पूर्ण रूपमा सुख प्राप्तिको दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आज 12औं स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। 12औं चन्द्रमा अलि स्वास्थ्यमा गडबड हुन सक्छ। स्वास्थ्यलाई विचार गर्नुहोला। तपाईँको खर्च अत्यन्त बढ्ने देखिन्छ। खर्च बढ्दा मानसिक तनावमा पर्न सकिएला। खर्चलाई नियन्त्रण गर्दै अगाडि बढ्नुहोला। पुराना अप्ठ्याराहरू पनि रहिरहनेछन्। आज राज्यले पनि तपाईँलाई अलिक कमजोरी महसुस गराउने देखिन्छ। आँटेका काममा सहज सफलता देखिँदैन। विश्वास जित्न नसकिने देखिन्छ। धनमाल हराउन सक्छ। त्यही भएर विचार गर्दै आफ्नो इष्ट देवताको ध्यान मनन गर्दै अगाडि बढ्नुभयो भने तपाईँको लागि शुभ हुने देखिन्छ। कुनै पनि महत्त्वपूर्ण काममा भने हात नहाल्नुहोला। आज लङ टर्म बिजनेसहरूमा पनि इन्भेस्टमेन्ट नगर्दै उचित हुने देखिन्छ। धनुराशि। धनुराशिका लागि आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज लाभ गर्ने दिन रहेको छ। मनज्ञ धनार्जन गर्न तपाईँ सफल हुनुहोला। राज्यको काममा तपाईँलाई सफलताको योग बन्ने देखिन्छ। आज आँटेको कामहरू सहज रूपमा सफल हुने देखिन्छ। मनोबल पनि बढ्नेछ। आँटेका कामकाजमा सफलताको दिन रहेको छ। धन मनज्ञ कमाउने अवसरहरू जुट्नेछन्। विदेशी कमाई हुने सक्ने अवस्थाहरू पनि जनाउँछ। आज विदेशीका मित्रहरूले पनि साथ दिनेछन्। आज सम्झिनेछन्। आज शुभ दिन रहेको छ। धनुराशिका लागि समग्रमा हेर्दा आज आम्दानी हुने दिन, लाभ प्राप्त हुने दिन रहेको छ। मकर राशि। मकर राशिका लागि आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज कर्मठ दिन रहेको छ। आज तपाईँलाई कर्मवीर महसुस गराउनेछन्। आज काममा बसेका चन्द्रमाले प्रशस्त कामका अवसरहरू जुटाउने देखिन्छ। राज्यले र तपाईँलाई कूटनीतिक क्षेत्रमा पनि ठुलो सफलताको दिन रहेको छ। कर्म बलियो हुनुका साथै मनोबल पनि बढ्ने हुँदा तपाईँलाई शुभ दिन रहेको छ। शारीरिक रूपमा पनि आज तपाईँले एकदम स्फूर्ति महसुस गर्न सक्नुहुने देखिन्छ। महत्त्वपूर्ण काममा आज तपाईँलाई सफलता मिल्नेछ। ठुला व्यक्तिसँगको भेटघाट र अन्तर्क्रियाले तपाईँको लागि आज उच्च स्थान प्राप्त गर्न सक्ने देखिन्छ। राजनीति क्षेत्रमा हुनेका व्यक्तिहरूका लागि आज तपाईँको वर्चस्व उच्च हुने दिन रहेकोले आज अगाडि बढ्नु हुन उचित देखिन्छ। मकर राशिका लागि समग्रमा हेर्दा आज कर्म बलियो हुने दिन रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। भाग्य बलियो हुने दिन रहेको छ। धार्मिक कृत्यमा तपाईँको सहभागिता आज सराहनीय देखिन्छ। धार्मिक पक्ष बलियो हुने भएकोले बिहानै शुभ समाचारहरू सुन्न पाउनुहोला। मानसिक प्रसन्नता बढ्नेछ। आज गरेका कामहरूमा सहज रूपमा सम्पादन, सफल रूपमा सम्पादन हुने देखिन्छ। आज साहसिक काममा पनि तपाईँको लागि आज सराहनीय देखिन्छ। आज सामाजिक क्षेत्रमा हात हाल्दा तपाईँलाई एकदमै राम्रो फल मिल्ने देखिन्छ। कूटनीतिक र वैदेशिक क्षेत्रमा पनि तपाईँको लागि आज सराहनीय दिन भएकोले आज कुम्भ राशिका व्यक्तिहरूको लागि भाग्य वृद्धिको दिन रहेको छ। विदेश यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको लागि शुभ दिन रहेको छ। कुम्भ राशिका व्यक्तिहरूका लागि। मीन राशि। मीन राशिका लागि आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अष्टम चन्द्रमा आज कमजोर चन्द्रमा हुने भएकोले स्वास्थ्यमा समस्याहरू कायमै रहन सक्छन्। स्वास्थ्यलाई विचार गर्दै महत्त्वपूर्ण काममा अगाडि नबढ्नुहोला। परिश्रम जति गरे पनि काममा सफलता मिल्न गाह्रो हुने भएकोले विचार गर्नुहोला। मानसिक अशान्ति बढ्ने देखिन्छ। यात्रा गर्दा लाभ पनि नमिल्ने भएकोले महत्त्वपूर्ण यात्राहरू नगर्नुहोला। तपाईँलाई शारीरिक रूपमा कष्टकर यात्राहरू हुन सक्ने देखिन्छ। घरेलु समस्याहरू बढ्नेछन्। आज धन आर्जनको क्षेत्र पनि कमजोर हुने भएकोले महत्त्वपूर्ण काम अगाडि नबढ्नु नै तपाईँलाई उचित हुने देखिन्छ। समग्रमा हेर्दा आज स्वास्थ्यमा समस्या देखिन्छ मीन राशिका व्यक्ति।